नमस्कार, कार्यक्रम कृषि सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ घनश्याम पाण्डे, क्यामेरामा साथ मिलेको छ राज पटेलको। आदरणीय दर्शकवृन्द, आज हामी आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथेमा रहेको जानकी एग्रो फार्ममा। यहाँ 332 भन्दा बढी भैँसी पालिएको छ र दाबी गरिए अनुसार नेपालकै सबैभन्दा ठुलो भैँसी फार्मको रूपमा हेर्ने गरिन्छ। आज हामी विशेष गरेर भैँसी पालनको सुरुवात कसरी भयो र यो पाल्नको लागि कति चुनौती रहेछ, कति फेरि सम्भावना छ, के कुरालाई ध्यान दियो भने सफल उद्यमी बन्न सकिने रहेछ, आज हामी यिनै विषयमा छलफल गर्दैछौँ जानकी एग्रो फार्मका सञ्चालक दीपक तिमसेनाज्यूसँग। दीपक सर, तपाईँलाई कार्यक्रम कृषि सरोकारमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ सर।
अब मैले अगाडि नै भने सम्भवतः नेपालकै ठुलो भैँसी फारम भनेर हेर्ने गरिन्छ। भनिदिनुहोस् न, अब सुरुवातको चरणको कुरा गरौँ थोरै, किनकि हामी यस अगाडि पनि तपाईँसँग कुराकानी त गरेका थियौँ, तर आज हामीलाई हेर्ने दर्शकहरू केही नयाँ पनि हुनुहुन्छ, त्यस कारणले अलिकति सुरुको चरणबाटै कुराकानी गरौँ। भैँसी पालनतर्फ कसरी लाग्नुभयो र कतिवटाबाट सुरु गर्नुभएको थियो, आज 332 पुग्यो र भावी योजना के छ?
भैँसी अब दुईवटा भैँसीबाट सुरुवात गरियो र अहिले 332मा छौँ र भावी योजना अब खासै अब यसलाई विस्तार गर्ने योजनामा छैनौँ, किनकि हाम्रो यो भैँसीको लगानी र लागत मूल्य र अब अहिलेको बिक्री मूल्यले यसको खर्च धान्ने अवस्था छैन। दुईटाबाट सुरुवात गरियो, यहाँसम्म आउँदा ठिकै थियो र भोलिका दिनमा पनि ठिकै रहला। तर समग्रमा चाहिँ अब यो लाइभस्टक क्षेत्रमा त्यसमा पनि बफेलो फार्मिङ चाहिँ अलि समस्या भइसकेको छ, किनकि अब
कस्तो समस्या?
समस्या अब लागत मूल्य बढेर पहिलो कुरो काम गर्ने मान्छेको, दोस्रो कुरो दाना चोकर भुसा आदि इत्यादिको। अब हामीसँग पुरै घाँसमा निर्भर भएर काम गर्न, घाँसमा निर्भर भएर काम गरेर त्यो भैँसी पाल्न सक्ने अवस्था पनि छैन र परनिर्भरतामा पाल्नुपर्दा र दाना चोकर अब केही हदसम्म खुवाउनु पर्दाखेरि लागत यसको बेसरी बढेको छ र दुधको मूल्य चाहिँ बढ्न सकेको अवस्था छैन। र अब अहिले बजारमा च्याउ उम्रे झैँ उम्रिएका छन् फार्महरू। अबको समय भनेको लाइभस्टक फार्मिङमा, त्यो पनि बफेलो फार्मिङमा चाहिँ अब अलिकति गाह्रो छ। भैँसीको मूल्य बढेको छ, काम गर्ने कामदारहरूको मूल्य बढेको छ र दाना चोकर अनि भुसा आदि इत्यादि चिजहरूको हरेक चिजहरूको मूल्य बढेको छ, लागत चाहिँ बढ्दै गएको छ र दुधको बजार चाहिँ घट्दो छ, दुधको चाहिँ क्वालिटी पनि घट्दो छ र अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि अब अघि नै मैले भनिहालेँ, राज्यले दिने अनुदानलाई नै लक्षित गरेर खुल्ने फार्महरूको कारणले गर्दाखेरि दुधको मूल्य घट्दो छ। त्यसो भएको हुनाले यो समग्र कृषिको पनि यो पशुपालनको व्यवसाय चाहिँ क्षेत्र चाहिँ अब कतै धराशायी बन्ने हो कि भन्ने खालको एउटा शङ्का र अलिकति आशंका चाहिँ पैदा भएको छ।
अहिले म जुन तपाईँले यो जुन आशंका गर्नुभएको छ अहिले त्यसलाई अहिले जोड्नेछु। त्योभन्दा अगाडि जुन हजुरले क्वालिटीको कुरा गर्नुभएको छ, त्यो क्वालिटीको बारेमा अलिकति चर्चा गरौँ। कोही मान्छेहरू दुई चारवटा भैँसी पालेका हुन्छन्, दुध बेच्न सकिएन, मार्केट छैन भन्छन्। दीपक तिमसिना दुईवटाबाट सुरु गरेर आज 332वटा भैँसी पुर्याउनु भयो, तर दुध बिक्रीको लागि समस्या भयो भनेर 8-9 वर्षदेखिबाट हामीले चिन्दै पनि आएका छौँ, तर कहिल्यै गुनासो गर्नु भएन, कारण के हो?
यो सबैभन्दा मेन कुरा चाहिँ क्वालिटी कन्ट्रोल र हेल्थ कन्सियस नै हो। हामी दुनियाँमा आज बजार प्रतिस्पर्धाको छ, त्यो स्वाभाविक पनि हो। र त्यसमा प्रतिस्पर्धाको बजारमा पनि सबैभन्दा पहिला त मुख्य त भनेको क्वालिटी।
अब क्वालिटीलाई नै आधार बनाएर अगाडि बढ्ने हो भने यो समस्या छैन। तर अब यो पशुपालने व्यवसायमा लागत बढेको कारणले गर्दाखेरि मान्छेको मनभित्र दरिद्रता छ, त्यो दरिद्रता आउँछ, स्वाभाविक पनि हो। र अर्को कुरा के छ भने सबैभन्दा पहिला त हामीसँग ठुलो समस्याको रूपमा यो व्यवसायमा ठुला ठुला चुनौतीहरू छन् र ती चुनौतीहरूसँग सामना गर्नको लागि पनि अब त्यही के भन्छ नेपालीमा बलराम गर्ने भन्छ, त्यो बलराम गर्छ। त्यस कारणले पनि यो समस्या त्यो 5-7 वटा पाल्नेलाई भएको समस्या चाहिँ त्यो हो, किनकि उसको सानो लगानी छ, सानो लगानीबाट उसले ठुलो चाहिँ आम्दानी खोजिराखेको हुन्छ। त्यो आम्दानी चाहिँ अब त्यो सानो लगानीबाट यो क्षेत्रमा लगानी गरेर सम्भव छैन। अनि यस अर्थमा चाहिँ म के देख्छु भने अब हामीले कहिले पनि त्यो कुरालाई आत्मसातै गरेनौँ, त्यतातिर हामीले सोच्दै सोचेनौँ। हामीले व्यवसाय विस्तार र क्वालिटी कन्ट्रोलको कुरालाई नै अगाडि राखेर मेन भनेको चाहिँ शुद्धताको कुरालाई नै आधार बनाएर अगाडि बढ्यौँ, यहाँसम्म आइपुग्यौँ। अब तर अहिले आएर के भयो भने बजार व्यथितिमा गयो, शुद्धता भन्ने चिजलाई मान्छेहरूले त्यो खासै चाहिँ प्रमुखताका साथ उठाउनु भन्दा पनि अब एकातिर राज्यमा आर्थिक अभाव बढ्दै गयो, त्यो अभावको कारणले मान्छेको यो आय स्रोत चाहिँ घट्दै गयो। घट्दै गइसकेपछि क्वालिटी भन्दा पनि मूल्यमातिर चाहिँ मान्छेहरू समायोजन पनि हुन पर्यो। त्यस कारणले गर्दाखेरि पनि एउटा समस्या त्यो पनि रह्यो। र अर्को समस्या भनेको अब व्यवसायलाई दुध बेच्नलाई समस्या होइन, व्यवसायमा अब धेरै अब यो दुध बेच्ने मात्रै चाहिँ व्यवसाय हुँदैन, भैँसी किन्नेदेखि लिएर भैँसीलाई व्यवस्थापन गर्ने, खानेकुराको व्यवस्थापन गर्ने, कामदारहरू टाइममा समयमा दुध उत्पादन गरेर पुगाउने सम्मका चाहिँ व्यवस्थापनका पक्षहरू चाहिँ अब अलिकति गाह्रो अब कठिनाइको अवस्थामा पुगेको छ। त्यस कारणले गर्दाखेरि यो समस्या आएको हो।
अब यो जुन समस्या छन्, अब लागत मूल्यलाई पनि थोरै जोडौँ। यो लागत मूल्य चाहिँ कम गराउनको लागि किसानले के गर्नुपर्ने रहेछ, तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
सर्वप्रथम त लागत मूल्य कम गराउन त अब राज्यले सबैभन्दा पहिला त यो दाना चोकरहरू जुन किसानहरूले प्रयोग गर्ने चिज हो तिनमा पहिला गुणस्तरको एउटा मापनको प्रक्रियालाई अगाडि बढाउनु पर्यो। दोस्रो, घाँसमा आधारित किसानहरूले पनि अब घाँसमा आधारितलाई चाहिँ पशुपालन व्यवसायलाई चाहिँ अगाडि बढाउनु पर्यो। तेस्रो, बजारीकरणमा उत्पादन भएको चिजलाई किसानले उत्पादन गरेको चिजलाई चाहिँ बजारीकरणको जिम्मा राज्यले लिइदिनु पर्यो। बजारीकरणको किसानले आफै उत्पादन गरेर आफै बजारमा लान सक्दैन। अब यहाँ भएका बिचौलिया डेरीहरूलाई दियो भने पनि त्यसको चाहिँ अब तपाईँको के भन्छ अहिलेको दुधको मूल्य बढाउने क्रममै अब मूल्य बढाइयो, मूल्य चाहिँ वृद्धि भयो। तर वृद्धि कस्तो तरिकाले भयो भने किसानसँग किन्दाखेरि चाहिँ राज्य त्यो के अरे डेरीहरूले 4 फ्याट र 8 एसएनएफ भनिएछ। त्यो डेरीहरूले बेच्दाखेरि चाहिँ 3 फ्याट र चाहिँ 8 एसएनएफमा चाहिँ त्यो मूल्य वृद्धि छ। हेर्नुहोस्, किसानसँग चाहिँ 1 फ्याटको अन्तर किन विभेद गरेर बढाउँछ नि। हो, यस्ता विभेदपूर्ण निर्णयहरूलाई सच्याउनु पर्यो र अलिकति एकरूपता अपनाउनु पर्यो। त्यो एकरूपतामा सबैभन्दा पहिला किसानलाई प्रायोरिटी, उत्पादन गर्ने मान्छेलाई चाहिँ प्रायोरिटी, अलिकति प्राथमिकताको आधारमा उसलाई चाहिँ हरेक सहुलियतपूर्ण कर्जाहरूको व्यवस्थापन गरिदिन पर्यो। र अब यो अनुदान भन्ने चिजलाई अलिकति व्यवस्थित गरेर राज्यले अनुदान लक्षित वर्गसम्म पुर्याउँदाखेरि उत्पादनसँग जोडेर अनुदानलाई लग्नु पर्यो। त्यहाँ
भन्न खोजेको चाहिँ उत्पादनको आधारमा अनुदान दिनु पर्यो।
बस उत्पादनको आधारमा
त्यो भयो भने के फाइदा हुन्छ?
उत्पादन त्यस भएपछि बढ्छ, किनभने स्वाभाविक रूपमा अनुदान उत्पादनको आधारमा हुने बित्तिकै उत्पादन गर्यो
अगाडि हजुरले भने जस्तै अनुदानको लागि मान्छेले अहिले फर्महरू खडा गरेका छन्, कतिपय फर्महरू अनुदान पाइसकेपछि कहाँ छन् के छन् थाहा छैन, त्यस्तो अवस्था पनि केही देखियो।
एकदमै हो,
अब उत्पादनको आधारमा दिने भने त उत्पादन गर्नै पर्यो भन्न खोज्नुभयो।
एकदम एकदमै एकदमै उत्पादनको आधारमा। त्यो पनि उत्पादन उसले कति समय गर्छ, तत्काल उत्पादन उसको तत्कालको
भनिसकेपछि कसरी जान सकिएला? अब राज्यलाई तपाईँको सुझाव पनि लामो समयदेखि यसै क्षेत्रमा हुनुहुन्छ, कम्तीमा 10वटा भैँसी पाल्नेबाट सुरु गर्ने अथवा गाईबाट सुरु गर्ने कि एउटा पाल्नेलाई नै उत्पादन गरेको आधारमा यदि 2 लिटर बेच्छ भने पनि दिने भने जान के गर्दा फाइदा हुन्छ, के गर्दा राम्रो होला सरकारलाई?
यसमा सबैभन्दा पहिला त सरकारले एउटा जुन पोलिसी बनाएको थियो, योभन्दा अगाडि किसान कुराहरू ल्याएको थियो, त्यो एकदमै राम्रो थियो र त्यसलाई सकारात्मक ढङ्गबाट चाहिँ कार्यान्वयनमा लगेर त्यसलाई लक्षित वर्गसम्ममा त्यो पुर्याउन सकिएको र त्यसलाई कार्यान्वयनमा दह्रो तरिका र प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरेर त्यसको असरहरू हामीले ल्याउन सकेको, त्यसको चाहिँ प्रतिफलहरू प्राप्त गर्न सकेको भए सायद एउटा चाहिँ व्यवस्थापनको एउटा बाटो चाहिँ खुलेको थियो। तर अब यो बिचमै लथालिङ्ग भयो। तैपनि अब यो अनुदान भन्ने चिज हाम्रो देशको लागि अब नबाँडी पनि नहुने त्यो एकदमै अप्ठ्यारो छ, बाँड्दा पनि एकदमै अप्ठ्यारो भइसकेको छ। अब यसलाई चाहिँ अलिकति कस्तो भने उत्पादनसँग जोडेर उत्पादनको आधारमा अनुदान वितरण कार्यक्रमलाई चाहिँ अगाडि प्रभावकारी ढङ्गबाट अगाडि बढाइयो भने जो अनुदानलाई लक्षित गरेर खुलेका फार्महरू छ तिनीहरू पनि उत्पादनमा लाग्छन् र त्यसमा प्रतिस्पर्धा हुन्छ र उत्पादन पनि बढ्छ र उत्पादन लागत घटाउनको लागि किसान आफै पनि त्यसमा चाहिँ एउटा प्रभावकारी भूमिका निर्वाह गर्छ र यतातिर राज्यलाई चाहिँ के भन्छ उत्पादन पनि बढ्छ, जुन राज्यले चाहेको कुरा हो त्यो प्राप्ति पनि हुन्छ। भनेपछि दुवै पक्ष, किसान पनि एकातिर मजबुत हुन्छ, ऊ पनि मोटिभेट हुन्छ, उसले चाहिँ एकदमै अग्रसर भएर काम पनि गर्छ। यतातिर तपाईँको राज्य पनि आफूले गरेको लगानी अहिलेसम्म त हामीले अनुदानका नाममा अरबौँ रुपियाँ बर्बाद गरिसकेका छौँ। अब त्यो चाहिँ पैसाहरूलाई चाहिँ अब उत्पादनसँग जोडेर हामीले लग्यौँ भने त्यो बर्बादी हुनबाट रोकिन्छ।
अब उत्पादन कसले कति गरेको छ भनेर त्यो सिस्टमलाई चाहिँ कसरी ल्याउने होला? बिलिङ सिस्टम हुन्छ के हुन्छ?
अब अहिले राज्यले एउटा सहकारी मार्फत चाहिँ त्यो कुराहरूलाई अगाडि सारिराखेको छ, ती कार्ययोजनाहरू। तर सहकारीहरूलाई अब यहाँनिर म एउटा कुरा जोडिदिइहालौँ, सहकारीहरू नै आजको लागि चाहिँ ब्रोकर बनिराखेका छन्। किसानका लागि सहकारी पनि ब्रोकर भइसकेका छन्। सहकारीहरूले पनि त्यसमा बिचमा कमिसन राखेर किसानलाई नै मार्ने कामहरू गरिराखेका छन्। त्यसो भएको हुनाले अब त्यहाँ राख्न पर्ने उनीहरूको एउटा बाध्यता पनि होला होइन, अब त्यो अपरेटिङ कस्टहरू पनि होला। तर समस्या के छ भन्दाखेरि सहकारीहरू मार्फत पनि उत्पादनसँग जोडिने र त्यसलाई चाहिँ त्यहाँबाट पनि अनुदानलाई व्यापक रूपमा लग्न सकिन्छ। त्यसभन्दा पनि अझ एउटा उत्तम उपाय भनेको अब किसान वर्गीकरण गरेर र सम्बन्धित क्षेत्रको वडाहरूबाट अब त्यो वडालाई नै त्यो वडाबाट नै निगरानी बढाएर त्यहाँ एउटा चाहिँ तपाईँको कुनै एउटा चाहिँ केही खालको क्रिएसन गरेर हामीले त्यहाँबाट अगाडि बढ्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ।
अब जुन किसानहरू हुनुहुन्छ, किसानहरू फेरि अधिकांश अहिले पनि अनुदानकै कुरा गर्नुहुन्छ, उत्पादनको आधारमा भन्दा पनि पहिला अनुदान पाऊँ भन्नुहुन्छ। त्यस्ता किसानहरूलाई के भन्नुहुन्छ?
यो त फेसनको रूपमा आइसक्यो, समस्याको रूपमा आइसक्यो। राज्यलाई अझै पनि राज्यको छेद खुलेको छैन, राज्यका संयन्त्रहरू अझै
भनेपछि हामी त्यो त परीक्षण गरेर बारम्बार वर्षौँदेखि हेरिरहनु भन्न खोज्नुभयो।
होइन, यो एकदम हेर्नु समस्याको रूपमा आइसकेको छ। अब राज्यका सम्बन्धित निकायका सम्बन्धित चाहिँ व्यक्तिहरूले यो विषयलाई चनाखो भएर सोच्न सक्नु भएन भने यसले एउटा खालको दुर्घटना निम्त्याउँछ, किनभने यो क्षेत्र नै बदनाम हुने अवस्थामा छ। अब यहाँ त तपाईँको अनुदान भनेर नै फार्म खोलिएको छ। तपाईँ हेर्नुहोस्, अहिले प्राय फार्ममा भिजिट गर्नुहोस्, हाम्रो कास्कीमा मात्रै झन्डै झन्डै यो एक साल यो वर्ष यो 74-75 मात्रै झन्डै झन्डै 79वटा फार्म खुलेको छ। यसको एउटा सरसर्ती एउटा स्पिड हेर्ने हो भने यो धेरै धेरै माथि छ हेर्नुहोस् है। तर यो एउटा खालको एक हिसाबले सकारात्मक पक्ष पनि हो। तर त्यो खुल्यो, तर कुन उद्देश्यले खुल्यो भन्ने कुरो, त्यो कृषि कर्मै गरेर त्यसबाट आय आर्जन गरेर र त्यसबाट मुनाफा निकालेर अगाडि बढ्छु भनेर खुल्यो कि सरकारले अनुदान दिन्छ त्यो अनुदान प्राप्तिका लागि खुल्यो भन्ने कुरा चाहिँ आजको एकदमै महत्त्वपूर्ण कुरा हो। र यस विषयमा राज्यले सम्पूर्ण सरोकारवाला निकायलाई राखेर छलफल गरेर किसान वर्गीकरणलाई व्यापकतामा लगेर वर्गीकरण गरेर अब व्यावसायिक किसान को हो, निर्वाहमुखी को हुन् र अनुदानका लागि खुलेका किसानहरू कुन कुन हुन्, अब यो एउटा चाहिँ छुट्याउनुपर्छ। र त्यो छुट्याइसकेपछि अनि त्यो अनुदानमा खुलेका किसानहरूले पनि कन्टिन्यू भएर उत्पादनसँग जोडिएर उत्पादनलाई नै प्रायोरिटीमा राखेर अगाडि बढ्छन् भने पक्कै पनि समेटेर अगाडि जानुपर्छ। नभए भने विकराल समस्या आउने सम्भावनाहरू चाहिँ हामी प्रशस्त रूपमा देखेका छौँ। राज्य सस्तो नारा बेच्दैछ, आम चाहिँ किसान जो बनिरहनु भएको छ उनीहरू चाहिँ त्यही राज्यको नारामा एकदमै नतमस्तक भएर लागिरहनु भएको छ। अब यसले तपाईँको व्यावसायिक सफलता प्राप्त हुन्छ भन्ने कुरामा धेरै ठुलो आशंका पैदा गरेको छ।
अब कतिपयले भन्छन् यो पशुपालन कृषिबाटै आर्थिक समृद्धि सम्भव छ हाम्रो देशमा, ठुल्ठुला कल कारखाना उद्योगहरू सम्भव छैन भनेर भन्छन्। यसलाई कसरी हेर्नु भएको छ? के गर्यो भने त सम्भव होला?
समग्रमा खास भन्यो भने हाम्रो देशलाई विकास गर्नको लागि हामीसँग ठुलो पुँजी नभएको हुनाले कृषि कर्मबाटै सम्भव छ। आर्थिक समृद्धि कृषि कर्मबाटै छ। अहिले पनि 11% चाहिँ तपाईँको कृषिमा पनि पशुपालन क्षेत्रले राज्यलाई प्रत्यक्ष रूपमा योगदान दिएको छ। त्यो डाटा हामीसँग, त्यो डेटा छ। अब हो के हो भन्दाखेरि हामीसँग ठुलो ठुलो पैसा छैन, तर हामीसँग 2-4 लाख 5-10 लाख त हामी हरेकसँग छ। र जसरी अहिले अनुदान नभनिकन व्यावसायिक रूपमा ती फार्महरू खुलेका थिए भने एउटा सकारात्मक पक्ष हुन्थ्यो र भोलि हाम्रो देशमा एउटा चाहिँ के भन्छ विश्वले हेर्ने चाहिँ लाइभ स्टक, यो चाहिँ पशुपालनको चाहिँ क्षेत्र रिसर्च सेन्टरहरू बन्छ कि भन्ने एउटा आशा र भरोसायोग्य चाहिँ त्यो आशाको केन्द्र बन्न सक्थ्यो। तर भइदियो के भने यहाँ विडम्बना के छ भने अनुदान अनुदान भनेर मात्रै चाहिँ यो फोकस भयो, त्यो कुरामा मात्रै चाहिँ बढी भयो। अब यसलाई फेरि डाइभर्ट गरेर पहिला त्यो
अब अनुदान लिएर गइसकेका छन्, अब राज्यले के गर्यो भने त जुन अनुदानको मिसयुज भनौँ न रोक्न सक्ला त्यसलाई?
उत्पादन, मैले अघि नै भने उत्पादनसँग जोड्नु पर्यो र उत्पादनलाई नै प्राथमिकताको आधारमा राखेर एउटा वडाबाट या चाहिँ सम्बन्धित त्यो वडामा पनि महानगरको चाहिँ त्यो सिस्टम होला, पशु सेवा विभाग होला, त्यो विभागबाट रेकर्ड राख्ने सिस्टम बनाएर कति उत्पादन छ हाम्रो टोटल अनि कुन कुन फार्मले कति कति गर्छन्, व्यावसायिक सङ्गठनसँग या तपाईँको सहकारीसँग सबैलाई एउटा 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 क्षेत्रसँग जोडेर त्यसलाई चाहिँ डिभाइड गरेर लिटरमा या होइन उत्पादनमा, उत्पादनको आधारमा भनेपछि लिटरमा गएर जोडेर घोषणा गरिदियो भने त यो समस्या ठुलो छँदै छैन, यसलाई सल्भ गर्न सकिन्छ। र अघि हजुरले उठाउनु भएको कुरा जुन कि हामी यो भनिरहँदाखेरि यत्रो वर्षसम्म हामीले यो काम कृषि कर्म गरिरहँदाखेरि हामीसँग ठुलो पुँजी छैन, कृषिबाटै हाम्रो अर्थतन्त्र माथि उठ्छ र हामीले आर्थिक समृद्धि हासिल गर्न सक्छौँ भन्ने कुरा हो। यो एकदम सकारात्मक पक्ष हो, कृषिबाटै सम्भव छ। कृषि, पर्यटन र जडीबुटी र जलस्रोत हामीसँग चारवटा चिजहरू छन्, जुन चिजहरू हामीसँग पेड अप क्यापिटल, हामीसँग पुँजी कम छ, तर भएको पुँजीलाई अधिकतम प्रयोग गरेर हामीले यसबाटै एउटा चाहिँ व्यावसायिक रूपमा सम्पूर्णलाई व्यावसायिक रूपमा चाहिँ लगाएर यसबाटै चाहिँ मुनाफा आर्जन गर्ने र दत्तचित्त भएर यसमै कर्मको रूपमा लाग्ने हो भने पक्कै पनि सम्भव छ। सम्भव यस अर्थमा छ कि प्रशस्त सम्भावना छ। कृषि हामी कहाँ जल छ, माटो छ, होइन, भौगोलिक बनावटले हामीलाई त्यो कुराहरू दिएको छ, सबै कुरा छ, तर हामीसँग त्यसलाई प्रयोग गरेर समृद्धि ल्याउन सक्ने, कमाउन सक्ने खुबी भएन। हामी राज्यले दियो भने गर्ने, राज्यको पाउनको लागि गर्ने, कसैले दात्री निकायले दियो भने गर्ने, तर यही चिजलाई प्रयोग गरेर कमाउने भनेर चाहिँ कोही पनि नगर्ने भएको हुनाले समस्या यहाँनिर भएको हो।
अब यो पाटोबाट अर्को पाटोतर्फ फर्कौँ। काम गर्नको लागि अहिले कतिजनाले यसबाट रोजगारी पाउनु भएको छ? फेरि यो जनशक्तिको कतिको अभाव हुने रहेछ, के छ त्यो बारेमा थोरै जानकारी दिनु न।
अब जनशक्तिको अभावको त कुरै नगर्नुहोस्। अब अहिले लगभग लगभग प्रत्यक्ष र अप्रत्यक्ष गरेर झन्डै झन्डै 44-45 जना जतिले रोजगारी पाइरहनु भएको छ। प्रत्यक्ष रूपमा चाहिँ अहिले 28-30 जना जति, 28देखि 30 जना हुनुहुन्छ र अप्रत्यक्ष रूपमा अब यो घाँस काट्नेहरूको हुन्छ, यो चाहिँ सधैँ यो सिजनेबल हुन्छ, भनेपछि 6 जना जति घाँस काट्ने हुनुहुन्छ। अनि अब अरू यताउति अरू 2-4 जना हुनुहुन्छ। अब झन्डै झन्डै 42-43 जनाले रोजगारी पाइराख्नु भएको छ। अब यो कामदारको समस्या त अब भयावह नै छ यो क्षेत्रमा अहिले, किनभने भयावह यस अर्थमा पनि भयो, श्रम हामी खाडी मुलुकमा बेच्छौँ, हामी यहाँ अभाव भोगिरहेका हुन्छ। हाम्रै श्रम चाहिँ खाडी मुलुकमा 30-35 हजार 40 हजार खाडी मुलुकमा बिक्री भइरहेको छ, हामी यहाँ 20-25 हजार खाना बस्न दिएर आनन्दसँग गर भनेर दिइरहेका छौँ, तर पनि हाम्रो नेपालीहरूले गर्दैन। किन भन्दाखेरि विदेशमा गएपछि किन गर्छ भन्दाखेरि त्यो परिबन्धमा पर्छ र त्यस पछाडि गर्छ। र यहाँ नेपालमा यति गाह्रो गह्रौँको काम चाहिँ नेपालीले गर्दैन। त्यस कारणले यो चाहिँ श्रमको चाहिँ अब यहाँ कामदारहरूको चाहिँ भयावह स्थिति नै छ। त्यो भएपछि टेक्नोलोजी एडप्ट गर्नुपर्छ कि भन्ने अब मनस्थिति, सोचहरू, त्यसको खोज होइन, खोज तलासहरू चाहिँ अब हामी गर्दैछौँ।
भनेपछि त्यो मेसिनबाटै दुध दुहुनको लागि
अब विकल्पै छैन हामीसँग, किनभने टेक्नोलोजी चाहिँ एडप्ट गर्नै पर्छ। किन भन्दाखेरि अबको युग भनेको टेक्नोलोजीको पनि हो। म्यानुअल काम अब यो पुरानो तरिकाले, यो चाहिँ पुरानो तरिकाले काम गरेर अब खर्च पनि लागत पनि बढ्छ। त्यस कारणले लागत घटाउनेतिर नै लाग्नुपर्छ, लागत घटाउनेतिर नै लाग्नुपर्छ।
अहिलेसम्म आउँदाखेरि मोटामोटी झन्डै कतिको लगानी भयो होला?
लगानी अब लगभग लगभग एराउन्डमा 9 करोड चान्चुन लगानी भइसकेको छ। 332वटा पशु पाल्नको लागि 9 करोड लगानी भइसकेको छ। अब चाहिँ लगानी बढाउने तर्खरमा हामी छैनौँ, घटाउने र यसैलाई व्यवस्थापन गरेर म्यानेजमेन्ट गरेर अगाडि बढ्ने सोचमा लागिसकेका छौँ।
अब उत्पादनको कुरा नि थोरै जोडौँ न। अब झन्डै कति जति हुन्छ? अब मासिकै कुरा गरौँ। भयो, दुध बिक्री कसरी गरिरहनु भएको छ?
मासिक अब दैनिक उत्पादन र मासिक उत्पादन अहिले लगभग अब एमाउन्टमा भन्न सक्छु, लगभग एमाउन्टमा भन्दा पनि अब मैले देखेको चाहिँ सरसर्ती लिटरमा पनि भन्न सकिने अवस्था चाहिँ छ। के छ भने गऱ्यो भने हामी लगभग 36,000 लिटर लगभग
महिना
मासिक दुध बिक्री गर्छौँ, उत्पादन गर्छौँ र त्यसलाई बिक्री वितरण गर्छौँ। 36,000को लगभग अब 100 रुपियाँको राखौँ न, 36,000 इन्टु सरी 36,000 इन्टु 100ले राख्यो भने हामी लगभग 35-36 लाख रुपियाँको मासिक रूपमा दुध बिक्री वितरण चाहिँ गरिराखेका छौँ।
खर्च कति आउँछ?
खर्च करिब करिब 30 लाख रुपियाँ जति खर्च आउँछ, 30 लाख रुपियाँ जति खर्च आउँछ। 5 लाख रुपियाँ कमाइ देखिन्छ, उता ब्याङ्कको ब्याज हिसाब गऱ्यो भने 1-1.5 लाख रुपियाँ घाटा होला। त्योभन्दा बढी अहिले घाटा छैन। अहिले चाहिँ त्योभन्दा बढी घाटा छ जस्तो मलाई लाग्दैन, त्यस्तो छ।
जो युवाहरू हुनुहुन्छ, युवाहरूलाई पनि सरकारले यहीँ बस्यो भने स्वदेशमै बसेर नि केही गर्न सकिन्छ भन्छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, सकिन्छ, गर्न सकिन्छ, तर कस्तो भने सबैभन्दा पहिला कुरा हामी कहाँ भएका गलत प्रवृत्तिहरूलाई अन्त्य गर्नु पर्यो, होइन, कुशासनलाई सुशासनमा ल्याउनु पर्यो, होइन। जुन खालको एउटा हाम्रोमा अलि गलत सोचको विकास भएको छ, त्यो सोचलाई परिवर्तन गर्नुपर्यो। श्रम गर्नुपर्छ, तर स्वदेशमै गर्नुपर्छ। श्रम गर्नुपर्छ, स्वदेशमै गर्नुपर्छ र उद्यमी बन्नुपर्छ, स्वदेशमै बन्नुपर्छ। चाहे त्यो जेसुकै होस्, जुनसुकै उद्यम होस्, कृषि मात्रै नभएर अरू कुनै पनि जेसुकै होस्, त्यो स्वदेशमै गर्नुपर्छ। तर त्यसका लागि हाम्रो देशको सामाजिक र सांस्कृतिक यी सबै के संस्कार भन्छ नि समग्र, यो संस्कारमा अलिकति परिवर्तन हुनुपर्छ। अझै पनि हामी पुरानो सोचबाट ग्रसित छौँ। ती सोचहरू बिस्तार बिस्तार समय क्रम सँगसँगै परिवर्तन पनि हुन्छ होला र यसलाई परिवर्तन गर्दै समय सापेक्ष चाहिँ केही कुराहरूलाई अगाडि लग्नुपर्छ। त्यसमा अब यसका लागि उद्यम नेपालमै गर्नुपर्छ, हामी स्वदेशमै गर्ने हो। त्यसका लागि अलिकति हामीले चाहिँ भन्नु वातावरण चाहिँ निर्माण गर्नै पर्छ। त्यसको लागि
त्यो वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो।
वातावरण सरकार भनेकै हामी होला, अब हामीले बनाउने होला नि। अब सरकार त हामी ट्याक्स तिरेर केही कोही लिडरसिपहरूलाई भत्ता खुवाउन पठाएका होलाौँ, बाँकी श्रम त हामीले गर्नु पऱ्यो। त्यसो भएको हुनाले सरकार भनेको हामी नै हौँ। तर अब हामी जहिले पनि सरकार सरकार भन्छौँ, सरकार भनेको हामी नै हौँ। हामीले चुनेर पठाएको मान्छे सरकारमा गएपछि हामी नै त भयौँ नि, होइन? भनेपछि अब के हो भने हामीले बनाउने होला। त्यसका लागि चाहिँ अलिकति कस्तो भने एकरूपता हुनु पऱ्यो, एकजुट हुनु पऱ्यो, एउटै खालको चाहिँ के भन्छ भोइस हुनु पऱ्यो, एउटै खालको काम हुनु पऱ्यो र काममा के भन्छ क्वालिटीमा प्रतिस्पर्धा गरौँ, काममा प्रतिस्पर्धा नगरौँ र शुद्धतामा प्रतिस्पर्धा गरौँ। र त्यसमा एउटा कुरा के चाहिँ हामीले याद गरौँ भने हामी नेपाली हौँ र स्वदेशमा जे कर्म गर्छौँ तर नेपाली भएर नै गरौँ। यति नै हो मैले जानेको कुरा।
हजुर, हामी कार्यक्रम निकै अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ यति बेला हामीलाई लाखौँ दर्शकले हेरिरहनु भएको छ।
अब के भन्ने हो, अब म चाहिँ अहिले मैले भन्ने गरेको कुरा भन्नुभन्दा नि म एउटा कर्म गरिराखेको छु। यो कर्ममा तपाईँहरू पनि अलिकति यसमा होमवर्क गरेर बुझेर जानेर, अब मैले गरेँ र मैले भयो भन्दैमा भन्नुभन्दा नि आफै बुझेर यसमा अलिकति बुझेर जानेर लगानी गर्नुहोस् र सानो पुँजीबाट पनि काम हुन्छ र तत्काल नाफा नभए पनि तत्काल चाहिँ रिटर्न पाउने क्षेत्र हो, त्यसमा लगानी गर्नुहोस् र यसरी अगाडि बढ्नुहोस्। पक्कै पनि हामी समृद्धिको नजिक नजिक छौँ, अब पक्कै पनि प्राप्ति गर्छौँ होला।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
मेरा पनि व्यक्तिगत र मेरो व्यावसायिक विचारहरू राख्ने अवसर प्रदान गरिदिनु हो। त यहाँ लगायत यहाँको सम्पूर्ण टेलिभिजन युनिटलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। आज हामी जानकी एग्रो फार्मका सञ्चालक दीपक तिमिल्सिनाज्यूसँगको कुराकानी तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। क्यामेरामा राज पटेलसँगै म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।